स्टक एनालाइसिसको यस भिडियोमा चाहिँ हामी शिवश्री हाइड्रो पावर लिमिटेड अर्थात् एसएसएचएल को एनालाइसिस गर्नेछौँ। यो स्टकमा चाहिँ सपोर्ट र रेजिस्टेन्सका जोनको कुरा गर्ने हो भने एक सय पचपन्नको लेभलमा चाहिँ यो स्टकका लागि चाहिँ पहिलो सपोर्टको जोन रहेको छ। त्यस्तै गरी एक सय तेत्तिसको लेभलमा चाहिँ यो स्टकका लागि चाहिँ दोस्रो सपोर्टको जोन रहेको छ। यसमा स्ट्रङ रेजिस्टेन्सको कुरा गर्ने हो भने एक सय छयासीको लेभलमा चाहिँ रहेको छ। आजको दिनमा हेर्ने हो भने प्राइस चाहिँ यो एक सय पचपन्नकै जोनबाट चाहिँ बढेको हेर्न सकिन्छ र आउँदो दिनहरूमा चाहिँ यो स्टकमा चाहिँ दुईटा सिनेरियोहरू बन्न सक्ने सम्भावना चाहिँ देखिन्छ। पहिलो सिनेरियो भनेको चाहिँ यो स्टकको प्राइस एक सय पचपन्नदेखि यो एक सय छयासीको जोनभित्र चाहिँ साइडवेज रहन सक्छ। त्यस्तै गरी यसमा दोस्रो सिनेरियो भनेको चाहिँ प्राइसले चाहिँ यो एक सय पचपन्नको जोनलाई पनि लोवर साइडतिर ब्रेकआउट गर्दै एक सय तेत्तिसको जोनसम्म आउन सक्छ। यदि तपाईहरूले चाहिँ यो स्टकलाई अहिले बाइङ गरिसक्नु भएको छ भने यो स्टकको प्राइस चाहिँ एक सय पचपन्नको जोनभन्दा माथि नै सस्टेन हुन्छ भने त्यस्तो अवस्थामा चाहिँ यो स्टकलाई होल्ड पनि गर्न सकिन्छ। र यदि प्राइसले चाहिँ एक सय पचपन्नको जोनलाई चाहिँ लोवर साइडतिर ब्रेकआउट गर्छ भने त्यस्तो अवस्थामा चाहिँ यो स्टकबाट चाहिँ एक्जिट लिनुपर्ने हुनसक्छ। त्यस्तै गरी यसमा चाहिँ नयाँ बाइङ गर्न चाहने हो भने यसमा चाहिँ दुईवटा लेभलमा चाहिँ बाइङका लागि हेर्न सकिनेछ। यो स्टकमा चाहिँ पहिलो र एग्रेसिभ बाइङ भनेको यदि यो स्टकको प्राइस फेरि पनि यो एक सय पचपन्नकै जोनतिर आउँछ भने त्यस्तो अवस्थामा बाइङका लागि हेर्न सकिनेछ। त्यस्तै गरी यसमा चाहिँ कन्फर्मेसन बाइङ भनेको चाहिँ यदि प्राइसले चाहिँ एक सय छयासीको जोनलाई चाहिँ अप्पर साइडतिर ब्रेकआउट गर्छ भने त्यस्तो अवस्थामा पनि यो स्टकलाई बाइङका लागि हेर्न सकिनेछ। यदि यो स्टकको प्राइस चाहिँ बढ्दै जान्छ भने यसमा चाहिँ पहिलो टार्गेट भनेको दुई सय बत्तीसको लेभलमा रहनेछ।